रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दाको प्रतिवेदन बुझाउने अन्तिम तयारीमा प्रहरी। सहकारी ठगीमा रवि लामिछानेलाई दोषी प्रमाणित गर्ने प्रमाण नभेटिएपछि सम्पत्ति शुद्धिकरणलाई मुख्य अभियोजन बनाउँदै प्रहरी। रवि लामिछानेको मानवाधिकार हनन भएको भन्दै आक्रोशित बनिन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। सुशीला कार्की भन्छिन्, एउटै मान्छेलाई कतिवटा अदालतमा हाजिर गराउँदै दुःख दिएको। गृहमन्त्री रमेश लेखक भन्छन्, रवि लामिछानेको मानवाधिकार हनन हुने कुनै पनि कार्य गरेको छैन। नक्कली भुटानी शरणार्थी काण्डमा मुछिए आइजिपी बसन्त बहादुर कुँवर, काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई बचाउन भूमिका खेलेको आरोप। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका रवि लामिछाने जोडिएको मुद्दाको अन्तिम प्रतिवेदन बुझाउने तयारी भएको छ। कास्की जिल्ला प्रहरीले रवि लामिछाने जोडिएका विभिन्न मुद्दाहरूमा अनुसन्धान गर्दै अन्तिम प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको हो। रवि लामिछानेलाई सहकारी ठगीको कसुरमा पक्राउ गर्दै सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विभिन्न मुद्दाहरूमा अनुसन्धान गरिएको थियो। गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका रवि लामिछानेलाई कास्की, पोखरा, बुटवल, चितवन, काठमाडौँ, पर्सामा लगेर बयान गरिएको थियो। विभिन्न जिल्लाका सरकारी वकिल कार्यालयको बयानमा रवि लामिछानेलाई गोर्खा मिडियामा आएको रकमको बारेमा सोधपुछ गरिएको थियो। गोर्खा मिडिया नेटवर्कमा विभिन्न 5वटा सहकारीको पैसा आएको भन्दै संसदीय छानबिन समितिको प्रतिवेदनमा रवि लामिछानेलाई दोषी ठहर गर्दै अनुसन्धान गर्न सिफारिस गरिएको थियो। विगत 57 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको मुद्दा अन्ततः अदालती प्रक्रियामा जाने भएको छ। संसदीय छानबिन समितिको रिपोर्टमा टेकेर रवि लामिछानेलाई पक्राउ गरिएको भए तापनि विशेष स्रोतका अनुसार रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा निकै कमजोर रहेको बताइएको छ। सहकारी ठगी सम्बन्धी मुद्दाका प्रमाणहरू कमजोर देखिए तापनि सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने थुप्रै प्रमाण भेटिएको प्रहरीले जनाएको छ। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा दोषी प्रमाणित गर्ने प्रमाणहरू कमजोर भए तापनि सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर गर्ने प्रमाणहरू बलियो भएको प्रहरीले बताएको छ। साथै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानवाधिकार हनन गरेकोमा सरकारको चर्को आलोचना गरेकी छन्। एउटै मुद्दामा एउटै व्यक्तिलाई विभिन्न जिल्लामा घुमाएको छ, रात बिरात सुत्न दिएको छैन, रातारात एक जिल्लाबाट अर्को जिल्लामा अड्डासार गरेको छ, यस्तो पनि हुन्छ भन्दै उनले सरकारलाई प्रतिप्रश्न गरेकी छन्। एउटा प्रजातान्त्रिक मुलुक र मानवाधिकार सम्बन्धी विभिन्न सन्धि सम्झौताहरूमा हस्ताक्षर गरिसकेको राज्यले यसरी अमानवीय कार्य गर्न नहुने सुशीला कार्कीले औँलाएकी छन्। साथै उनले रवि लामिछानेलाई विभिन्न जिल्लामा गएर बयान गराएको कुरामा पनि असन्तुष्टि व्यक्त गरेकी छन्। पूर्व गृहमन्त्री भइसकेको व्यक्ति एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाएको छ, यसरी दुःख दिन पाइन्छ भन्दै उनले सरकारलाई प्रश्न गरेकी छन्। यता नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका छन्। बसन्त बहादुर कुँवर सम्बन्धी समाचार चर्चित अनलाइन सेतोपाटीले सार्वजनिक गरेको छ। उक्त समाचारमा भनिए अनुसार नक्कली भुटानी शरणार्थी काण्डमा बसन्त बहादुर कुँवरमाथि पनि छानबिन हुनुपर्ने औँल्याइएको छ। बसन्त बहादुर कुँवरले नै बालकृष्ण खाँडलाई बचाउनका लागि ठूलो भूमिका खेलेको आरोप लगाइएको छ। यता गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकार हनन हुने कुनै पनि कार्य नगरेको बताएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले भनेका छन्, पूर्व प्रधानमन्त्री भइसकेको मानिसले रासोपा सभापति रवि लामिछानेको विषयमा दिएको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको टिप्पणी समेत गरेका छन्। चितवन पुगेर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कानुनी शासन सबैले मान्नुपर्ने बताएका थिए। प्रचण्डले रविलाई सरकारले प्रतिशोध राखेको भन्दै हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका थिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको र रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग गरेका थिए।